माननीय सभापतिज्यू, मान्यज्यूहरू, सचिवालय, पत्रकार मित्रहरू, सम्पूर्णमा अभिवादन। आज हामी यो हाम्रो सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले मधेस र बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूमा गरिएको अनुगमनको आज समीक्षा कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। यो समीक्षा कार्यक्रममा मलाई लाग्छ हाम्रो यो समितिले यो अति आवश्यक ठानेर यो सही समयमा सही अनुगमन गरेको मलाई लागेको छ र यो अनुगमन गर्नै पर्थ्यो। किनभने अब हरेक ठाउँमा हरेक विषयमा कुरा उठिरहेको बेलामा सरकारले सबै ठाउँमा काम गरिरहेको छ हामीहरूले भनेर सरकारले भनिरहेको हुन्छ, तर स्थलगत हेर्दाखेरि काहीँ पनि काम भएको देखिएको छैन अहिलेसम्म। त्यसो भएको हुनाले वास्तविक यो समय लिएर समिति आफै अनुगमनमा जानु यो अत्यन्तै उपयोगी काम हो भन्ने मलाई लाग्छ। यसमा चाहिँ हाम्रो समितिबाट 4-5 जना जानुभएको थियो साथीहरू। उहाँहरूले अहिले सबै साथीहरूले चाहिँ आफूहरूले जहाँ जहाँ जानुभयो त्यहाँको सबै रिपोर्टिङ हामीलाई चाहिँ हामी पनि गए जत्तिकै गरेर भन्नुभएको छ र यसको लागि हाम्रो समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुगेर आउने र रिपोर्ट ल्याउने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसमा त उहाँहरूले नछोडिकन धेरैवटा गर्नुभएछ। यता फास्ट्यागको काम पनि हेर्नुभयो, सुरुङ मार्ग हेर्नुभयो, त्यहाँ पनि जसरी चाहिँ 2 वर्षमा बन्छ भनेको थियो त्यो पनि बन्न नसक्ने अवस्था देखेर आउनुभयो, 4 वर्ष लाग्ने भनेर, र त्यो पनि भने जसरी काम नभएको नै बताउनु भयो। र वीरगन्जमा कृषि औजार हेर्ने भन्ने कुरा थियो, त्यो पनि उहाँहरूले हेरेर आउनुभयो। कृषि औजारहरू बनाउने मेसिनहरू, त्यहाँ चाहिँ पानी जमेको कुराहरू छ, 5 करोड रुपियाँ चाहिँ छुट्याइदिएको छ, त्यो चाहिँ अगाडि बढाउने भनेर त्यो अनुसार भोलि हामीले हेर्न बाँकी नै छ। अहिले त स्थलगत अनुगमन गरेर आइसक्यौँ हामी, तर अब त्यो 5 करोड पछाडि चाहिँ त्यहाँ कसरी काम हुँदो रहेछ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। त्यो पछि फेरि हामी फेरि पनि अनुगमनमा जान सक्छौँ भन्ने मलाई लाग्छ र त्यसपछि के गर्ने भन्ने अनि प्रतिवेदनले बताउला। अर्को रौतहटको त्यो गुजारा नगरपालिकासँग पनि अन्तर्क्रिया गर्नुभएछ, त्यो पनि राम्रो कुरो। अहिले नगरपालिकाहरू पालिकाहरू चाहिँ ऐन बेगर काम नभएर समस्यामा परिरहेका र काम गर्न नसकेको भन्ने कुरा त अगाडिदेखि नै हामीलाई थाहा भइरहेको कुरो हो, तर त्यसरी सङ्घले चाहिँ प्रत्यायोजन गरेर त्यहाँ अधिकार प्रत्यायोजन गरेको पनि छैन। कतिवटा कुराहरू गर्न बाँकी पनि छ र उनीहरूले पनि त्यसरी मन दिएको देखिएको छैन, अघि आइसकेको कुरा। त्यसो भएको हुनाले अब त्यहाँ पनि कसरी हामीहरूले यो सङ्घ र प्रदेश र सङ्घ प्रदेश र स्थानीयलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने हाम्रो समितिको पनि त्यो ध्यान जान जरुरी छ। चुरे संरक्षणको पनि उहाँहरूले बाट चुरे पहाडमा भएका सानसाना खाल्डाको कुरा अस्ति नै पनि एउटा तालिम गरेको थियो हामीहरूलाई, सानसाना खाल्डाको कुराहरू गरेको थियो, हामीहरूले पनि त्यही अनुसारको त्यहाँ सुरु गरेको रहेछ। यो खुसी लाग्यो मलाई। चुरे भावर क्षेत्रको जुन ग्रिनल्यान्डले बनेको क्षेत्रलाई भावर, त्यो भावरमा पनि यहाँहरूले चाहिँ त्यो हेर्नु भएन, बर्दिवासको खानेपानी र यो सिँचाइ त्यहाँ पनि एउटा अलिकति नयाँ खालको कुरो ल्याएको रहेछ, यसलाई पनि मलाई खुसी लाग्यो। अर्को कुरो सिन्धुली गढीमा चाहिँ जहाँ हेर्नु हो सदरमुकाम भएको रहेछ अनि त्यहाँ चाहिँ पुनर्निर्माण गरिएको, अब त्यो चाहिँ आधुनिक तरिकाले पनि गरिएको रहेछ भन्ने कुराहरू त्यहाँ चाहिँ हामीहरूले त्यो चाहिँ ऐतिहासिक पुरातात्विक सम्पदा अनुसार त्यसलाई अझ महत्त्व दिएर चाहिँ त्यो पनि हामीले यहाँ सम्पदा सूचीमा चाहिँ कि छैन हेरेर त्यसलाई पनि सम्पदा सूचीमा चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्यो। र यसै अनुसार यो अर्को कुरा चाहिँ घुमेर अब यहाँहरूले जतिवटा भन्नुभएको छ त्योभन्दा बढी पनि छवटा ठाउँ अथवा छवटा स्थानसम्म हेरेर आउनुभयो, अब अझ बढी पनि हेर्नुभयो होला। र सबै ठाउँको त अहिले सचिवालयले पनि केही कुराहरू गर्नुहुन्छ होला। र त्यो सबैभन्दा मुख्य विषय भनेको त्यही भयो क्या, अब फास्ट्याग नै भयो। त्यो फास्ट्यागमा 1 खर्ब 16 अर्ब मा लागेको ठेक्का अहिले चाहिँ 2 अर्ब बढेर चाहिँ त्यत्रो धेरै भइसक्यो, तर पनि किन बनेन? 11वटा सेक्टर छन्, तर त्यहाँको जुन समय लाग्यो, यत्रो समय चाहिँ के कारणले लाग्यो त? हेलचेक्राइ गरेर हो कि अथवा ठेकदारले त्यस्तो गरेर हो कि त्यहाँको स्थान नै त्यस्तो खालको चाहिँ अवस्था छ कि ठाउँ नै त्यस्तो छ कि भनेर चाहिँ यसको लागि चाहिँ हामीले त अनुगमन गरेर आयौँ होइन। त्यसको बारेमा अब प्रतिवेदन त यसलाई राम्ररी बनाएर समितिले बुझाउनुपर्छ। र म त भन्छु त्यहाँ चाहिँ किन त्यसो भएको हो, यसको लागि चाहिँ सरकारले चाहिँ अनुगमन गरेर यसलाई के कारणले हो चाँडोभन्दा चाँडो चाहिँ यसलाई अगाडि बढाउनको लागि चाहिँ एकदमसँगले चाहिँ सहयोग गर्नु पर्यो र छिटोभन्दा छिटो यसलाई सक्नु पर्यो। र त्यति गर्दा पनि छिटो नहुँदा फास्ट्याग बन्नुपर्ने कारण र नबन्नुपर्ने कारण के हो त? यसको लागि त्यहाँ जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ पुरस्कारको व्यवस्था गर्नु पर्यो र जसले चाहिँ हेलचेक्राइ गर्छ त्यहाँ त्यसलाई चाहिँ दण्डको व्यवस्था पनि गर्नुपर्छ भन्ने मलाई।
मदन टक्र्याए। र सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिभित्र पनि चारवटा समिति छ र यसमा चारवटा समितिबाट संयोजकहरू जाने भन्ने अनुगमनमा मधेस र बागमती प्रदेशको अन्तर्गत जिल्लाहरूमा अनुगमनको समीक्षा भन्दै गर्दा र त्यसमा समितिको संयोजकहरू जाने भन्ने कुरा थियो। सुरुमा म के भन्न चाहन्छु भने पछि त हाम्रो सचिवजीले भनिहाल्नु होला र यो अनुगमनमा पनि कुन कुन मान्यज्यूहरू जानुभयो होइन, र कुन कुन मान्यज्यूहरू जान पाउनु भएन भन्ने कुराहरू पनि थोरै जानकारी भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र दोस्रो कुरा मान्यज्यूहरू आफू अनुगमनमा गएर स्थलगत अनुगमन गरेर सबै कुराहरू लिएर आउनु भएको छ। यहाँ कति समस्या छन्, कति समाधानका उपायहरू छन् अनि सबै कुराहरू हाम्रो मान्य सोम कुर्तेलजीले, कर्णजीले, गोमाजीले सबैले यहाँ राखिसक्नु भएको छ।
भयो भने त म सिन्धुलीमा छु होइन, आउनु 15-20मा आउनु नि त, अनि सिन्धुलीतिर अहिले आउँछु म।
म त्यसलाई आफू नगएको ठाउँ र आफूले थाहा नपाएको कुराहरू म त्यति भन्न र बोल्न चाहँदैन।
भइहाल्छ।